नमस्कार, welcome to Karna Kulung YouTube channel. यो चाहिँ मेरो फर्स्ट भ्लग हो। तपाईहरुलाई मैले आज मेरो खेतीबारी देखाउन चाहन्छु। यो चाहिँ पोखराको हो। हामी चाहिँ पोखरा सेरी भन्ने ठाउँमा बस्छौँ। हामी बस्ने चाहिँ त्यो कोठा हो कि हुनु चाहिँ त्यो घर हो। अनि त्यो घरमा बस्छौँ। यो चाहिँ हाम्रो खासै जग्गा होइन। त्यो घरमा बसेकोले गर्दाखेरि हामीलाई चाहिँ यो गर्न दिनुभएको हो। अनि यो साइड चाहिँ हाम्रो होइन, यो साइड मात्र हाम्रो हो। अनि त्यहाँ अलिकति छ। हामीले रोपेको कुराहरू देखाउनका लागि चाहिँ म आज रहेछु, किनभने आज मौसम एकदम राम्रो छ नि त। मौसम राम्रो भएकोले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले यो मेरो फर्स्ट भ्लग हो, हेरेर प्रतिक्रिया दिनु होला, कस्तो भयो के भयो भनेर। कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यो मेरो फर्स्ट भिडियो हो। तपाईँहरूले जति प्रतिक्रिया दिनुहुन्छ, जति कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्ट हेरेर म अझ राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। त्यो भएकोले गर्दाखेरि आउनुहोस् त, मेरो हामीले रोपेको, मैले रोपेको होइन, मेरो श्रीमानले रोपेको चिजहरू देखाउँछु तपाईँलाई। यो युट्युब च्यानल पनि मेरो होइन, मेरो श्रीमानको हो, तर चलाउनु चाहिँ मैले चलाउँछु। त्यो भएकोले गर्दाखेरि नाममा कन्फ्युज नहुनुहोस् है। चलाउनु मैले चलाए पनि मेरो नाम, मेरो युट्युब च्यानलमा चाहिँ मेरो श्रीमानको नाम छ है, फोटो पनि उहाँकै छ। तपाईँहरूले देख्नुभएको छ, हेर्नु त कति राम्रो भइरहेछ हाम्रो खोर्सानीहरू। यो चाहिँ भर्खर मर्नु आँटेको थियो नि त, हामीले उता बस्दाखेरि राखेको थियौँ। अनि मेरो श्रीमानले चाहिँ उताबाट ल्याउनु भएको रहेछ। हेर्नु, त्यही पनि जाग्दैछ, उम्रिँदैछ यो। अनि यहाँ राम्रो भइरहेको छ। यो हेर्नुहोस् त साथीहरू, यो कति राम्रो भइरहेको छ यिनीहरू। अब यो फलिसकेपछि म तपाईँलाई फलिसकेपछि पनि देखाउँछु है त, कति राम्रो, कति धेरै फल्छ नि त यो। यो धेरै फल्ने खालको हो। यो चाहिँ हामी आफैले बिउ रोपेर यो आफैले बिउ बनाएर उयो गरेको हो। त्यो भएकोले गर्दाखेरि यो चाहिँ हाम्रो खोर्सानी यति यति छ। उता हाम्रो कोठा छेउमा पनि छ। यस्तो राम्रो भइरहेको छ, हेर्नुहोस् त कति राम्रोसँगले आफै नै यसरी आइरहेको छ। यो हामीले केही बनाएको होइन, यो आफै यस्तो भएको हो होइन। अनि यो चाहिँ हाम्रो मकैबारी साथीहरू, यता देखाउनुहोस् न हौ, खोर्सानी बारी, खोर्सानी। यो बोरामा किन रोपेको भन्नुहुन्छ भने यहाँ मुनि चाहिँ जमिन देखे पनि यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ कि, किनभने त्यो साइडमा चाहिँ खोला छ। त्यो भएकोले गर्दाखेरि यो साइडमा चाहिँ ढुङ्गै ढुङ्गा मात्रै छ। त्यो भएर हामीले यो बोरामा रोपेको हो। बोरामा भयो भने चाहिँ उनीहरूले माटो मल राम्रोसँग पाउँछ भनेर। त्यस पछाडि यो चाहिँ थोरै छ कि जग्गा चाहिँ, हुनु चाहिँ यति मात्रै छ, तर यहाँ चाहिँ धेरै कुराहरू छ। मकै, यो हाम्रो बारीमा फलेको दुईवटा सिमी, त्यस पछाडि घिरौला, त्यस पछाडि फर्सी, त्यस पछाडि यहाँ पनि छ कि यो चाहिँ चुच्चे करेला। हेर्नुहोस् त कस्तो मजाले भइरहेछ। यो चुच्चे करेला हो। टमाटर फुल्दैछ, अलि दिनमा मकै खाने बेला हुन्छ। मकै कस्तो राम्रो भइरहेछ हेर्नुहोस्, बोटहरू कस्तो मजाले भइरहेछ। अलिक दिनमा मकै खाने बेला हुन्छ हाम्रो। तपाईँहरूकोमा कत्रो भयो पनि, तपाईँहरूकोमा रोप्ने बेला भयो कि भएन, तर हाम्रोमा चाहिँ अब अलिक दिनमा यसको फुल खेल्छ, फुल भन्छ कि के भन्छ कुन, फुल लाग्ने बेला हुन्छ। अलिक पोखरामा चाहिँ अरू ठाउँभन्दा अलिक छिटो लाउँछ जस्तो लाग्यो मलाई चाहिँ। त्यो भएकोले गर्दा फर्सीको बोट हेर्नुहोस् त, फर्सीको बोट कम्ती धेरै भएको छ, छरपष्ट भएर आएको छ। टमाटरहरू चाहिँ यो यसरी किन रोप्नु भयो भन्नुहुन्छ होला, यो चाहिँ हुन्छ कि हुँदैन भनेर ट्राईको लागि मात्र गरेको थियौँ, र पनि फुल्दैछ, फुल्दैछ। सानो ठुलो दुई मिक्स छ है यहाँ टमाटर। यो चाहिँ सानो खालको बोटहरू हो, तपाईँले देखिरहनु भएको छ नि, यिनीहरू चाहिँ सानो खालको बोटहरू हो। यो चाहिँ मैले मेरो माइतीदेखि लिएको के, धरानदेखि, धरानको चिनो लिएर आएको मैले। अलिक दिनमा टमाटर अचार बनाएर खानुपर्ने छ भनेको फुल्नु सुरु गरेको छ। हेर्नुहोस् त कति मजाले सानसानो, तर यो धेरै झुरुप्पो भएकोले गर्दाखेरि यस्तो देखेको। अर्कोचोटि चाहिँ राम्रोसँग रोप्ने भनेर ट्राईको लागि मात्रै यिनीहरू सबै धरानबाट लिएको बिउ हो। धरानबाट थोरै लिएर आएको थियौँ नि त, अनि हुन्छ कि हुँदैन भनेर उयो गरेको थियौँ नि त गाइस। हाम्रो योमा मकैमा किरा लागेको यसरी किराले, त्यो भएकोले गर्दाखेरि यहाँ पनि खाइदिइसकेछ। हेर्नु त कस्तो भएको छ।
यस्तो राम्रो भएको छ, चराले खाइदिन्छ, फुल फुल्ने बित्तिकै चरा आउँछ, चराले खाइदिन्छ। यो सिमी चाहिँ यहाँदेखि टिपेको, फुलहरू खेल्दैछ। त्यो मात्र होइन, यहाँ के भन्छ अरे यसलाई, करेला। करेला भन्दाखेरि पनि के पो भन्छ हाम्रो भाषामा, हामीले त करेला भन्छौँ। र इस्कुस, यहाँ चाहिँ इस्कुसको बोट छ, देख्नुभएको छ कि छैन? यो चाहिँ इस्कुसको बोट हो, इस्कुसको बोट। ठाउँ सानो भए पनि धेरै कुराहरू छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ मेरो टमाटर फलिरहेको छ, यहाँ पनि फलिरहेको छ, यता पनि फलिरहेको छ। त्यस पछाडि हेर्नुहुन्छ भने धनियाँ फुल फुल्दैछ, धनियाँहरू फुल खेल्दैछ। टमाटरहरू हेर्नुहोस् त कस्तो मजाले। यहाँ अलिकति टमाटर राम्रोसँग रोप्यो भने चाहिँ यो ठाउँमा हुन्छ आलु टमाटरहरू चाहिँ, यस्तो टमाटरहरू। अनि यो त देखिहाल्नुभयो होला गहुँ, यो चाहिँ गोबरमा आएको है साथी, यो चाहिँ हामीले रोपेको गोबर उठाएर ल्याउँदाखेरि यो आएको थियो। यो चाहिँ मेरो श्रीमानले त्यत्तिकै अर्कोचोटि रोप्ने भनेर यति चाहिँ राख्नुभएको। यो चाहिँ धनियाँहरू यस्तो राम्रो भइरहेको छ, फुल खेल्नु आँट्यो, भइसक्यो अब चाहिँ। अनि यो हेर्नु फर्सीको बोटहरू हामीले यता लाउनु आँटेको। अनि तपाईँहरूले देख्नुभएको छ यहाँ चाहिँ मेरो श्रीमानले मल बनाउँदै हुनुहुन्छ, किनभने हामीले खाएको खानाहरू अनि त्यस पछाडि उहाँ आफैले पनि उठाएर ल्याउनुहुन्छ गाईबस्तुको। अनि यहाँ चाहिँ उहाँले प्राङ्गारिक मल भन्छ कि घरेलु मल भन्छ, के मल भन्छ थाहा छैन, त्यो यहाँ बनाएर राख्नुभएको छ। यहाँ हेर्दाखेरि यति देख्नुहुन्छ होला, यहाँ त धेरै छ है मल, धेरै छ हेर्दाखेरि यस्तो, तर म चाहिँ छुँदिनँ यो। यहाँ चाहिँ हामीले खाने खाना अनि हामीले सब्जीहरू काटेको चिजहरू अनि त्यस पछाडि गोबर उठाएर ल्याउनुहुन्छ मेरो श्रीमानले। यता हेर्नुहोस् त, यो साइडतिर चाहिँ गोबर पाइन्छ होइन। यहाँ चाहिँ भैँसीहरू खेल्छ, यो चाहिँ खोला हो, अब अलिक दिनमा यो खोला आउँछ। यहाँ चाहिँ भैँसीहरू खेल्छ अनि यहाँबाट चाहिँ मेरो श्रीमानले गोबर उठाएर ल्याउनुहुन्छ अनि उहाँले यहाँ बनाउनुहुन्छ मल। अनि यो मल बनाइसकेपछि उहाँ आफैले लाउनुहुन्छ। यो चाहिँ मेरो बारी होइन, यो चाहिँ मेरो श्रीमानको हो है, मैले देखाएको मात्र हो। मैले अलिअलि सघाउनु चाहिँ सघाउँछु, तर यो चाहिँ उहाँ आफैले गर्नुभएको हो। ल यति छ हामीले पोखरामा गरेको खेती चाहिँ, यो घरमा बसिरहनु भन्दाखेरि चाहिँ भनेर चाहिँ गरेको। अनि तपाईँहरूले हामी कुन ठाउँमा बसिरहेको छौँ भन्नुहुन्छ होला, सामान्य ठाउँमा होइन। त्यहाँ हेर्नुहुन्छ भने केबुल कार देख्नुहुन्छ, यो चाहिँ अन्नपूर्ण केबुल कारको छेउमा हामी बसिरहेको छौँ। यहाँदेखि चाहिँ 15-20 मिनट मात्रै लाग्छ त्यहाँ नै हो। हेर्नुहोस् त त्यहाँ माथि केबुल कार चढ्ने ठाउँ है। यो चाहिँ पोखरामा बनेको, यो धेर पनि भएको छैन, धेर भएको छैन भन्दा एक वर्ष हुनु भइसक्यो, एक वर्ष धेर भइसक्यो। यो चाहिँ केबुल कार छ। आजलाई यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। अनि केही कुराको कमी थियो भने तपाईँहरूले भनिदिन सक्नुहुन्छ कमेन्टमा, अनि अझ म त्यसलाई राम्रो गरेर तपाईँहरूको सामु प्रस्तुत गर्नेछु। धन्यवाद। Okay, bye.